एकछिन सोच्नुहोस् त, के हुन्छ यदि राजनीति केवल भोट जित्ने खेल मात्र ठानिएन भने? यदि सत्ता केवल कुर्सी होइन, जिम्मेवारी हो भन्ने बुझाइ आयो भने? के हुन्छ जब कोही नेताले जनताको आँखामा छारो हाल्न छोड्छ र साँचो परिवर्तनको बाटो रोज्छ? अब धेरैलाई स्पष्ट हुँदै गएको छ, यो केवल राजनीति होइन, यो सच्चाइको राजनीति हो, जहाँ न त भोटका लागि झुट बोलिन्छ, न त सत्ताका लागि जनता प्रयोग गरिन्छ। रबि लामिछाने, बालेन शाह र नयाँ राजनीतिक शक्ति, यी नामहरू केवल व्यक्तिहरू होइन, यी परिवर्तनका संकेत हुन्। यदि उनीहरू पुराना शैलीकै नेताहरू हुन्थे भने सुकुम्बासीको नाममा राजनीति गरिरहन्थे, गरिबीलाई समाधान होइन साधन बनाउँथे, जनतालाई सधैँ त्यही अवस्थामा राखेर भोट बटुल्थे। तर उनीहरूले त्यो बाटो रोजेन। थापाथली केवल एउटा स्थान होइन, यो एउटा परीक्षण थियो। राज्यको जमिन कसको अधिकार, तथ्याङ्कले के भन्छ? त्यहाँ बस्ने सबै सुकुम्बासी होइनन्, धेरैसँग आफ्नै जग्गा छ, धेरै शक्तिशाली पहुँच भएका समूहहरू छन् र यिनै कारणले सत्यलाई झुक्क्याउने प्रयास भएको थियो। जब महानगरले वर्षौंसम्म अनुरोध गर्यो, जब बारम्बार आग्रह गरियो, तर अवैध कब्जा हटेन। त्यसपछि सुरु भयो अर्को खेल, राजनीतिक चलखेल, मिडियाको भ्रम र जनभावना भड्काउने अभियान। केही शक्तिहरू सहर सफा भएको देख्न चाहँदैन। किन? किनकि अव्यवस्था नै उनीहरूको राजनीति हो। फोहोर, भिड, अराजकता, यी नै उनीहरूको शक्ति हुन्। जब सहर सुन्दर बन्छ, जब व्यवस्था स्थापित हुन्छ, त्यो उनीहरूको हार हो। तर सरकारको योजना फरक छ। वास्तविक सुकुम्बासीलाई सम्मानजनक जीवन दिने, व्यवस्थित बसोबास, शिक्षा, स्वास्थ्य र भविष्य, र अवैध कब्जा हटाएर सहरलाई फेरि जनताको बनाउने। आज अदृश्य रूपमा धेरै शक्तिहरू एकजुट भएका छन्। पुराना भ्रष्ट राजनीति, अतिवादी सोच, भ्रम फैलाउने मिडिया र अस्थिरता चाहने समूहहरू। किन? किनकि परिवर्तन सुरु भइसकेको छ। अब प्रश्न तपाईलाई, के हामी गरिबीलाई राजनीति बनाउने देशको नागरिक बनिरहने वा गरिबीलाई अन्त्य गर्ने देशको नागरिक बन्ने? आजको सरकारको निर्णय केवल एउटा निर्णय होइन, यो समृद्धि चाहने देशको भविष्य हो।